किन्दा पनि हुन्छ, किनभने त्यो ठुलो हाई क्याप हो, जसले पनि किनिहाल्छ। इन्भेस्टिङ गर्ने अलि यताउता, अनि 8-10 रुपियाँ 15-20 रुपियाँ बढ्ने बित्तिकै हर्र फाल्ने मान्छेले पनि किनिहाल्छन्। बल्कमा किनेपछि त्यहीँबाट पैसा आइहाल्यो हेर्नु होइन, कहिलेकाहीँ त्यसो पनि गर्ने हो। अहिले मार्केटको परिस्थिति अनुसार हो। अब म फेरि धेरै ट्रेड गर्न चाहिँ भ्याउँदिनँ नि त गौतमजी, म दिनभरि अब आफ्नो काममा गर्नु पऱ्यो होइन, भ्याउनु पऱ्यो। त्यसले गर्दा म ओभर ट्रेडिङ चाहिँ म गर्दिनँ। हेर्नु, वर्षमा 5-6 वटा ट्रेड, 4-5 वटा, कहिले 4वटा 5वटा 6वटा यति गर्न भ्याइयो भने, अलिक बल्कमा गर्न भ्याइयो भने त त्यो इनफ भइगयो त। त्यो भएर मलाई यसपालिको कुरोमा चाहिँ ब्याङ्किङमा मेरो लस भए पनि 35 37 कति छ होइन, त्यति लस भए पनि म अन्य ट्रेडबाट चाहिँ म सेटिस्फाइड छु है।
सही हो त्यो पनि।
मैले अस्ति भने पनि थिएँ, जस्तो पिपिएल मा धेरै ठुलो फन्डा सन्डा म त्यो मसँग धेरै किता त थिएन, थोरै किता थियो, त्यही 200-250 300 समथिङ किता होला, त्यस्तै होला। त्यति बेला म 500 प्लसमा चाहिँ मैले बेच्न पाएँ होइन। त्यो हो। अब यो फाइनेन्स मसँग एउटा भएको फाइनेन्स पनि मैले अलिअलि अलिअलि प्रफिट बुक गरौँ कि भनेको, तर गर्न चाहिँ गरेँ हेर्नु, म ढाड्दिनँ, तर थोरै गरेँ मैले, अलिअलि मात्रै, अलिअलि मात्रै। यस्तो हुन्छ कहिले काहीँ। अब त्यो किन गरेँ भने मैले उता ग्लोबल आइएमई किनेँ नि त, त्यसले त मलाई फेरि क्यास त चाहियो, अनि त्यो क्यासको लागि मात्रै मैले त्यसो गरेको जस्तो। अनि अगाडिको अगाडिको मैले स्क्रिप्टै भनेको थिएँ त, एनआरएनको कुरोमा मलाई प्रफिट गरेको थिएँ मैले, नारायणी डेभलपमेन्ट ब्याङ्कमा मैले प्रफिट गरेको थिएँ। तपाईँको यालको बारेमा हाम्रो कुरै भएको थियो, नारायण डेभलपमेन्ट ब्याङ्क ठिक ठाउँमा आएको छ है भन्ने कुरो भएको थियो। ओहो, यो यसो हेर्दा मलाई पनि ठिक लाग्यो, त्यहाँ कुरो भएर किने त होइन, मलाई ठिक लाग्यो किने, प्रफिट भयो, थोरै भयो, राम्रै प्रफिट भयो, अलिक बल्कमा थियो। त्यस पछाडि तपाईँको यो साइकल सिवाइसिएल लघुवित्तमा मलाई धेरै साथीहरूले गाली पनि गर्नुभयो। अब त्यस्तै मैले त धेरैवटा स्क्रिप्टमा त काम गरेको छुइनँ हेर्नु, त्यति हो मैले भन्ने कुरा, त्यति हो। अब कहिलेकाहीँ के चाहिँ हुन्छ भने अनेस्टली भन्दाखेरि अब मैले ल भर अर्कै बेचेँ भन्नलाई नसकिने स्थिति चाहिँ हुन्छ होइन, अर्काको सेन्टिमेन्टमा पनि किन आघात पुर्याउने भन्ने हिसाबले त्यो चाहिँ हुन्छ। हेर्नु, मैले बेचेँ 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 ल साथी बेच भन्ने कुरो चाहिँ अब त्यो अलिक गाह्रो हुन्छ त्यो, किनभने सबैले होल्डिङ गरिराख्नु भएको हुन्छ त्यो स्क्रिप्टहरू होइन, त्यो हिसाबले। अब कतिपय फाइनेन्सहरू
अनि प्रकाश दाईको के अरे ओम प्रकाश दाईको क्यास अन ह्यान्ड कति पर्सेन्ट छ दाई?
मसँग मोटामोटी 30 to 25को रेसियोमा त्यही एभरेजमा छ मसँग। 5% म जहिले पनि त्यो
भनेपछि 70% इन्भेस्ट भइसक्यो।
इन्भेस्टेड 70% म योभन्दा अगाडि पनि इन्भेस्टेड नै हो, इन्भेस्टेड एकदम एकदम इन्भेस्टेड।
ल ल,
त्यो आशावादी मान्छेहरू बजारमा आउने हो, निराशावादी मान्छेहरू चाहिँ बजारमा अब यस्तो समयमा आएर निराश भयो भने त बजारबाट भाग्ने हो। अलिअलि अङ्क तलमाथि हुन्छ त बजारको। नेप्सेमा अब विनोद चौधरीले कमाएको हो, तपाईँको पैसा चाहिँ सबै हाम्रा टाउकामा भाग लाग्छ र वास्तवमा लाग्दैन हेर्नुहोस्। तर पर क्यापिटा इन्कम हुन्छ नि, प्रति व्यक्ति आएमा त विनोद चौधरीजीले कमाएको पनि त हामीलाई भाग लाग्छ नि त। नेप्सेको अङ्क भनेको त्यही हो कि होइन ल भन्नुहोस्, मेरो कुरो कि गलत छ भने गलत भन्नुहोस्, होइन होइन भने त्यही हो कि।
एकदम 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 राम्रो, एकदम राम्रो विश्लेषण।
विनोद चौधरीले कमाए पैसा, उसको आम्दानी बढ्यो, हाम्रो त बढेन, तर हाम्रो भागमा त लाग्यो नि त एभरेज गरेपछि। त्यो नेप्से भनेको त्यही हो। तपाईँले स्क्रिप्ट चिन्न सक्नु पर्यो। अब म पनि सजिलै भनिदिन्छु चिन्न सक्नु पर्यो, तर कहिलेकाहीँ म पनि चिन्न सक्दिनँ। चिन्न नसकेको सकिनँ भन्नु पर्यो नि। ब्याङ्किङलाई मैले टाइममा चिन्न सकेको थिइनँ, यतिखेर मेरो अर्कै हुन्थ्यो होला, प्रफिटको चाहिँ एकदम बेग्लै हुन्थ्यो होला, दुई चारवटा के के जाति जोडिन्थ्यो होला होइन, कहीँ केही हुन्थ्यो होला, अर्को थप इन्भेस्टमेन्ट हुन्थ्यो होला। त्यो कुरालाई हामीले स्वीकार्नु पर्यो क्या। लस मैले यहाँ लस बिहोरेँ भने एकदम आत्मसात गर्ने हो, लगानी ड्याङड्याङ गर्ने हो, अब ओभर ट्रेड नगर्ने, सकिन्छ भने गर्ने, फेरि टाइम दिन सकिन्छ भने। त्योभन्दा अरू के छ र? त्यत्रो ठुलो साइन्स लगाउनु पर्ने, त्यत्रो ठुलो के के लगाउनु पर्ने कुरो चाहिँ होइन। अब यसपालि चाहिँ म अब यो उदेखि अब मेरो टेक्निकल एनालाइसिसवाला बोय आउँदैछ, उसको रिकमेन्डेसनमा अलिअलि ट्रेड लिने विचार गरिरहेको छु हेर्नु। तर केमा भन्ने मलाई थाहा छैन। अब यो 26-27 गते पछाडि त्यो आउँछ, त्यस पछाडि चाहिँ अनि म अलिकति ट्रेड चाहिँ अब उसको रिकमेन्डेसनमा लिन्छु, किनभने मलाई आउँदैन। मलाई नआएको कुरोमा मैले बलजफ्ती गर्नु हुँदैन बजारमा, बजारले मलाई धुलो उठाइदिइहाल्छ भोलि तुरुन्तै, त्यस्तो चाहिँ हुन्छ। अब यो त्यो मैले बोलेर बजार घट्ने बढ्ने भन्ने कुरो त्यो कसैले भन्छ भने त्यो वाहियात गफ हो क्या, त्यो होइन, त्यस्तो कुरोमा मान्नु हुँदैन। त्यो भएर मैले तपाईँले लगाएको आरोपलाई मैले ठाडै अस्वीकार गरेको अवस्था हो। अब मेरो बाहिर निस्किने बेला भयो।
यो आरोप होइन ओम प्रकाश दाई, यो आरोप होइन, यो इन्डिकेटरको है, इन्डिकेटर मात्रै हो, आरोप होइन।
होइन, यो इन्डिकेटर होइन, म
इन्डिकेटर। त्यो इन्डिकेटर पनि गलत छ।
त्यो गलत हो, किनभने म सुन्न चाहिँ सुनिराखेको हुन्छु, तर मेरो आजभोलि एउटा बानी चाहिँ प्यासेन्स चाहिँ लुज कसरी भयो भने धेरैवटा रुमहरू चलाएको हुन्छ अनि अर्कोमा जाने अर्कोमा जाने, के छन् साथीहरूको कुरो यसो सुन्ने, टक्क अलि राम्रो कुरो हुँदैछ भने त्यहाँ बसिरहने, होइन भने टक्क अर्कोमा गइहाल्ने के, त्यो टिकटकको स्क्रोलिङ गरे जस्तो त्यस्तो चाहिँ भएको छ। क्लब हाउसतिर पनि यसो सुन्ने, धेरैवटा रुम हुन्छ नि त, टक्क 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 सबैतिर जाने। मेरो कुनै रुममा पनि नजाने, त्यहाँ चाहिँ म पानी बार बार छ त्यो रुमसँग भन्ने मेरो अहिले म छैन। हेर्नु, म सबै रुममा जान्छु, सुन्छु, सबै साथीहरूको कुरो सुन्छु सबै। तर अस्ति त्यो भएको झगडामा चाहिँ मलाई अलिक दुःख लाग्यो, त्यो चाहिँ राम्रो होइन, त्यसले मार्केट पनि बिगार्छ, हाम्रो सेन्टिमेन्ट पनि बिगार्छ। त्यस्तो कुरालाई चाहिँ अब हामीले
झगडा भयो? कहाँ झगडा भयो? कुनमा दाइ, केमा झगडा भयो?
त्यही हाम्रो विष्णु बस्याल सर र दिपेनजीको विषयमा त्यो कुरो भइरहेको थियो नि।
ए, यी
अब उहाँहरू
दुई भाइ मिलेर पङ्गु बनाएका हुन् दाइ हामीलाई, अरू के।
होइन, त्यो होइन, जे भए पनि मान्छेको सेन्टिमेन्ट त बिग्रियो नि त, त्यसले मान्छेले नराम्रो थिङ्किङ गर्छ, किनभने हामीलाई त नयाँ मान्छे चाहिन्छ बजारमा होइन, नयाँ मान्छेले किनिदियो भने पो हामीले कमाउनु त, नयाँ मान्छेले किनिदिएनन् भने के गर्ने त भन्नु न लु। तपाईँले मैले बेचेको किताब तपाईँले किनिदिनु भएन भने मैले के गर्नु?
सही।
कि त्यो पोर्टफोलियो सजाउने माला लाउने हो? होइन। त्यो भएर बजारलाई त्यसरी चाहिँ गर्नु हुँदैन, त्यो एकदम एक्सट्रिम रङ हो त्यो कुरा। त्यस्तो कुरामा चाहिँ हामीले पुल्ठो लगाइ लगाइ एक आकाशमा एक अर्कामा चाहिँ चट्ट उचाल्ने होइन, माथि माथि पुर्याइदिने, मान्छेलाई क्या इमोसनल्ली फुलाइदिने भन्छ क्या त्यसलाई। त्यो गर्नु हुँदैन, तपाईँ हामी कसैले पनि हुँदैन, त्यो काम नगरौँ, त्यो गर्नु पनि हुँदैन। त्यो त्यस्तै हो, त्यो अलि इन्ट्रेस्टको कारणले पनि हो त्यो कुराहरू। तर हामीले बुझेका छौँ, त्यस्तो कुराबाट चाहिँ अलिकति आफू जोगिएर बसौँ। नयाँ मान्छेहरूलाई छिराउने, बजारमा ल्याउने अपर्च्युनिटी हो, त्यसलाई चाहिँ सदुपयोग गरौँ। अरू के भन्नु छ र? तपाईँ हामी भनेको एउटा समुद्रमा थोपा हो, हेर्नु, त्यो थोपा कहिलेकाहीँ हुर्र उछिटिएर गएर कहीँ गयो भने त्यो हावामा सुकेर जान्छ। त्यो भएर आफू कसरी बच्ने, आफ्नो क्यापिटल बचाउने, त्यही नै हो काम। मेरो त ब्याङ्किङले त यति राम्रोसँग लस गरेको छ कि तपाईँको 35%, 37% लस, 38 होला, त्यत्रो लस हुनु भनेको चाहिँ not a joke होइन, त्यो ठुलो। अब तपाईँको 1 लाख हाल्नु भएको छ भने मोटामोटी 35-37 हजार लस हुनु भनेको त not a joke नि त, ठुलो कुरो हो नि त्यो। त्यो भएर त्यो लसलाई पनि रिकभर गर्नलाई अन्य ट्रेडिङबाट गर्न अब म त त्यति जान्दिनँ, सक्दिनँ हेर्नु। त्यो लसलाई चाहिँ रिकभर गर्ने हो, हुन्छ, समय लाग्छ, अलि रिकभर चाहिँ हुन्छ। आखिर योभन्दा अगाडिको बुलमा पनि लसै भएको हो, यो बुलमा पनि अलिअलि लसै भोग्यो। अब कमिङ बुलमा चाहिँ पैसा बनाउला भनेर सोच्यो, फेरि लस बनाइहाल्छ बजारले होइन। त्यो चाहिँ हुँदो रहेछ, त्यो मेरो अनुभवले त्यही हो। अब मैले यसपालि के सपना बुनेको छु भन्नुहुन्छ भने, पख्लास् न, अब आउने बुलमा त म यस्तो धेरै चाहिँ फन्ड जेनेरेट गर्छु, बजारबाट कलेक्सन गर्छु होइन, पोर्टफोलियो मोटामोटी थोरै मात्र राख्छु, नत्र म्याक्सिमम् पोर्टफोलियो बेचेर खाली गर्छु, पैसै पैसा बनाउँछु भन्ने प्रत्येक मान्छेले सोचेको हुन्छ। त्यो प्रत्येक मान्छेको मनोविज्ञान हो क्या। तर मार्केटले त्यो मनोविज्ञानलाई चिट गरेर उसलाई सेयर राख्न बाध्य बनाउनु त्यो मार्केटको पनि एउटा आर्ट हो क्या, मार्केटको कला हो क्या त्यो हो। त्यही कुरामा चाहिँ आफू बच्नको लागि हामीले टेक्निकल एनालाइसिस हेर्छौँ। त म जान्दिनँ, तर मलाई विश्वास लाग्छ हेर्नु टेक्निकल एनालाइसिसमा।
अनि दाइ, यो कुरा तपाईँले निकालिहाल्नुभयो, मैले एउटा ऊ आयो, एउटा क्वेसन आयो तपाईँमाथि, यो धेरैले गर्दा रहेछन्, मैले गरेको थिइनँ, जानेको थिइनँ, सुनेको पनि थिइनँ, थाहा पनि थिएन होइन। अस्ति यसो यहाँ बुढाहरूसँग कुरा गर्दाखेरि उहाँहरूको कुरा पछि मैले थाहा सुने, थाहा पाएँ होइन। अब यो पालि गर्न सकिन्छ सकिँदैन थाहा छैन। अनि दाइले इन्डेक्स कति कटिसकेपछि चाहिँ सेल आउट गरेको पैसा चाहिँ फेरि रिइन्भेस्ट गर्नु हुँदैन?
त्यो भन्न गाह्रो छ हेर्नु। अहिले त म भनौँला ल 3200 भनौँला होइन, यत्तिकै तपाईँको उत्तर दिनको लागि।
किनभने पहिला चाहिँ बुढाहरूले जुन पहिलाका जुन ठुला सिनियर लगानीकर्ता भनौँ न, ठुला नभनौँ, सिनियर लगानीकर्ताहरूले चाहिँ उहाँहरूले देखेको, पहिल्यै देखेको 2800 रहेछ, 2700 2600देखि चाहिँ सेल आउट गरेको पैसाहरू चाहिँ रिइन्भेस्ट नगरिकनै बसेको कन्डिसन रहेछ होइन। मैले धेरैजना त्यो एउटा टिम, धेरैजना त नभनौँ, उनीहरूको टिमहरूको धेरैजनाको त्यो प्लानिङ रहेछ, मैले थाहा पनि पाइनँ, पछि अहिले पछि आएर कुरा गर्दै जाँदाखेरि थाहा भयो। अनि यस्तो रणनीति हुँदो रहेछ, जस्तो अब उनीहरूको टार्गेट चाहिँ 2800 2800 2900सम्मको मार्केट जान्छ भन्ने थियो अरे। अनि त्यो हिसाबमा चाहिँ 2600देखि चाहिँ सेल आउट गरेको पैसा चाहिँ फेरि नलगाइकन बस्दा रहेछन् होइन। त्यस्तो पोलिसी, त्यस्तो तरिका हुँदो रहेछ। अनि दाईको त्यस्तो तरिका पहिला थियो कि थिएन? थियो भने यसपालि कतिदेखि छ दाई? ल त्यो पनि भनिदिनुहोस्, यहाँ निस्किएको बेलामा क्लियर गरौँ।
त्यो त मेरो पहिले पनि थिएन, अहिले पनि छैन। तर अहिले मलाई कस्तो लाग्छ भने त्यो मान्छेले एउटा जस्तो सपोज मानौँ न, मैले अब 4000 इन्डेक्स आएपछि म टोटल पोर्टफोलियो खाली गर्छु भन्ने तपाईँको उत्तर दिनका लागि मैले उत्तर दिएँ, त्यो दिन म सक्छु इजिली होइन। ल 4000 मैले भने, तर त्यो त्यतिखेर त्यो एप्लिकेबल हुँदैन क्या, त्यो कुरो व्यवहारिक हुँदैन क्या।
होइन, त्यो त माहौलमा डिपेन्ड हुन्छ, त्यो त छँदैछ। र पनि आफ्नो रणनीति हुन्छ नि, यति कटिसकेपछि चाहिँ म रिइन्भेस्ट गर्नको लागि फेरि चाहिँ सोच्नुपर्छ अथवा निकालेर राख्नुपर्छ, अथवा केही पर्सेन्ट चाहिँ मैले यति इन्डेक्स कटिसकेपछि चाहिँ बिस्तारै निकाल्दै गर्नुपर्छ भनेर एउटा इन्डेक्स हेरिएको हुन्छ नि, त्यो तपाईँले हेर्नु भएको छ कि छैन त? ल भन्नुहोस्।
यो मानेमा म एकदमै आशावादी मान्छे हो गौतम सर है, हेर्नु। त्यो भएर मलाई चाहिँ कस्तो लाग्छ भने अब मैले जति पनि अहिलेसम्म राखेको स्टकहरू छ त्यो मोटामोटी मेरो एजम्सन है, न्यूनतम पनि 18 तिया 54 55को रेसियो मैले मान्छु अहिलेलाई है, अहिलेलाई। फेरि त्यहीँ गएपछि म बेच्छु भन्ने कुरो त होइन, 18 तियाको हिसाबले म न्यूनतम मान्छु, तर त्योभन्दा धेरै माथि देखेको छु मैले चाहिँ आफ्नो पर्सनल्ली इन्डेक्सहरू। त्यसको कारण के भन्नुहुन्छ भने यो एउटा बुल चाहिँ है, यो कमिङ बुल चाहिँ, दोस्रो बुल I don't know, मलाई भन्न सकिँदैन। त्यसपछि अहिलेको बुल चाहिँ मैले के देखेको छु भन्नुहुन्छ भने मान्छेको सङ्ख्या नेपालबाट घट्दो छ, तर बाहिर गएर पनि मान्छेले बजारमा इन्भेस्ट गरेका छन् बाहिरका साथीहरूले, त्यही भएर मार्केट थामिएको छ। यो कुरालाई हामीले पहिलो हिसाबले स्वीकारौँ, नत्र बजार अलि अझ प्यानिक हुन सक्थ्यो। मान्छे अझ पनि नयाँ पिँढीहरू हाम्रा देशबाट जान्छन्, देश छोड्नका लागि जान्छन्, कमाउनका लागि जान्छन्, जसरी पनि जान्छन्, उनीहरूले बजार इन्भेस्ट गर्छन्। अनि नयाँ नयाँ स्क्रिप्टहरू पनि हाम्रो लोड थपिएको छ नि त धेरै। अनि कति स्क्रिप्ट तपाईँले हामीले सोचे भन्दा पनि त्यो सायद ब्याङ्किङमा हुनसक्छ, हाइड्रोमा हुनसक्छ, फाइनेन्समा हुनसक्छ, जेसुकैमा, जस्तो नेपाल टेलिकममा हुनसक्छ, होइन अरू जेसुकैमा पनि हुनसक्छ कि तपाईँ हामीले यहाँ पनि आउँदो रहेछ यो स्टक भन्ने ठाउँहरू अझ हुनसक्छ कतिपय स्टकमा भने, कतिमा चाहिँ ओहो यहाँ पनि जान सक्ने रहेछ भन्ने ठाउँ पनि हुनसक्ला। त्यो सबै कुरालाई औसतमा ल्याउँदाखेरि मैले के मानेको छु भने मोटामोटी हाम्रो इन्डेक्स त म त धेरै माथि देख्छु, किनभने स्क्रिप्टहरू आएको आएकै छ, त्यसको लोड थाम्न सक्ने शक्ति चाहिँ बजारले अहिले मागेको कुरा छ नि, आरडब्लुए र क्याप बाउन्ड्रीको कुराहरूलाई खोलिदियो, हरेक कुरा सहज गर्यो भने केही समय त्यो हुन्छ, कहाँ पुग्छ त्यो थाहा छैन, जस माथि पुग्छ। तर त्यो सबै कुरा खुल्ला गरिदिँदा फेरि काहीँ न काहीँ लिक्विडिटी क्रन्चले हामीलाई पक्रिन्छ, पक्रेपछि फेरि बजारको हालत त्यही हो, फेरि त्यो क्याप बाउन्ड्री लाउँछ कि अथवा अर्को कुनै नीति ल्याउला कि के गर्ला कि त्यो गर्ला। मैले त्यो मानेको छु। त्यो भएर नेपालको हाम्रो इन्डेक्स चाहिँ अहिले भनेको यो एकदम तल तलै हो, बटम हो, योभन्दा बटम छैन त भन्ने कुरा राख्नु भने त्यो चाहिँ म भन्न सक्दिनँ। बटम फेरि आउला, अर्को बटम आउला, त्यो बटममा अब छ भने इन्भेस्ट गर्ने, होइन भने चुपचाप लगाएर बस्ने। इन्डेक्स माथि गएपछि मोटामोटी अब 3200 त कट्न पर्यो। हेर्नु, 3200 कट्ने बित्तिकै 3500 कट्छ कट्दैन भन्ने मान्छेको एउटा साइकोलोजिकल रेजिस्टेन्स हुन्छ। त्यस पछाडि 4000को होला, 4500को होला, 5000को होला, यसरी जान्छ, 500को फड्को मार्छ होला जस्तो मैले मानेको छु। मेन ठुल्ठुला रेजिस्टेन्सहरू, अवरोधहरू भन्ने मैले सोचेको छु। मैले चाहिँ न्यूनतम पनि 18 तिया 54 त कसरी पुग्दैन इन्डेक्स, अब कहिले पुग्छ मलाई थाहा छैन, तर कसरी पुग्दैन त्योभन्दा त धेरै माथि पुग्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। कम्तीमा पनि न्यूनतम पनि अब 54 भनेको 6000 मान्नुहोस्, 7 8 9 हजार जति, 10,000 जति इन्डेक्स चाहिँ पुग्नुपर्छ। त्यस पछाडिको चाहिँ अनि बियरिस आयो भने त्यो चाहिँ निकै लामो समयसम्म बियरिस रहन सक्छ, अथवा भनौँ न त्यहाँसम्म फेरि पुग्नै नसक्ने स्थिति पनि हुनसक्छ। नीति कस्तो लिन्छ बजारमा, मान्छेलाई नयाँ मान्छेहरू कतिको भित्र्याउँछ हाम्रो मार्केटले होइन। अब सेन्सिटाइजेसनको कुराहरू हो नि त, हाम्रो जनसङ्ख्याको आधारमा त अहिले पनि त 63 लाख हामी भन्छौँ नि, त्यो पर्सेन्टेजमा क्यालकुलेट गरौँ न हाम्रो टोटल जनसङ्ख्यामा, त्यो वास्तवमा साँच्चै लगानीकर्ता त्यति छन् त छैनन्। त्यो राज्यले दिने तथ्याङ्कहरू चाहिँ आधिकारिक हो तर अथेन्टिक होइन। त्यो तथ्याङ्कहरू डिमेट एकाउन्ट छ तर प्यासिभ भएको डिमेट एकाउन्टहरू कसैको डबल होला, कसैको के होला होइन, कोही मृत्यु भइसक्यो होला, कोही आइपिओ भर्नको लागि मात्रै होला, त्यस्तोलाई पनि गणना गरेर त्यति बनाइएको। बजारमा ठ्याक्कै कारोबार गर्ने सङ्ख्या कति छ भन्ने कुरो डाटा हामीसँग छैन, त्यो हामीले प्राप्त गर्न गाह्रो छ, त्यो एउटा कुरो। अनि अर्को कुरो मलाई लागेको कुरो चाहिँ ट्रेडिङ र इन्भेस्टिङमा जहिले पनि द्वन्द्व हुन्छ नि त, मान्छेले ट्रेडिङ गर्ने कि इन्भेस्टिङ गर्ने होइन, कसैले इन्भेस्टिङ गर्न रुचाउँछ, कोही फास्ट ट्रेड गर्न रुचाउँछ, अझ साथीहरू त स्विङ ट्रेड भन्नुहुन्छ, के के भन्नुहुन्छ। तर मलाई के लाग्छ भने कसले धेर कमाउँछ भन्ने डाटा त हाम्रो मार्केटमा कसले भेटिन्छ र, त्यो त यसै भनिएको कुरा न हो। इन्भेस्टिङले चाहिँ जहिले पनि ट्रेडिङलाई जित्छ, ट्रेडिङले हार्छ भन्ने कुरो एउटा भावमा छ भने ट्रेडर साथीहरूले होइन तिमीहरू कहाँ जित्छौ र, हामी ट्रेड गर्नेले बजारमा जितिराखेको हुन्छौँ, हामी जहिले कमाइराखेको हुन्छौँ, तिम्रो 6 महिना 6 वर्ष खडेरीमा अनि 1 वर्ष मूल फुटेर के गर्नु र? हामीले सधैँभरि चाहिँ हामी त कमाइरहेका हुन्छौँ भन्ने कुरा त्यसरी आएको हुन्छ होइन। तर कसले वास्तवमा धेरै कमाउँछ त भन्ने कुरो हामीसँग आधिकारिक तथ्याङ्क खोइ र त्यो छैन। त्यो भएर ट्रेड पनि अलिअलि, ओभर ट्रेड होइन, अलिअलि र इन्भेस्ट पनि सँगसँगै लिएर जान नै उपयुक्त हो, मध्यमार्गी बाटो नै उपयुक्त हुन्छ होला बजारमा जस्तो लाग्छ। अब हेरौँ, 100% राइट तपाईँ पनि हुँदैन, म पनि हुँदैन, कोही पनि हुँदैन बजारमा। इभन अब राम्रा राम्रा होइन लगानीकर्ता मान्छेहरू पनि अहिले फसेर होइन बसिराखेको, ब्रोकरका बाँकी नतिरिकन अझ पनि बसिरहेको कुराहरू सुन्न पाइन्छ। अब के हो त्यो कुरा, त्यता पनि ध्यान दिनु पर्यो। तर हामीलाई यति हो कि हामी तपाईँ हामी गाँड कोराकोर गरेर बजारलाई अझै थिलथिलो बनायौँ भने त काम दिँदैन कि, त्यो चाहिँ राम्रो कुरा होइन, त्यो प्र्याक्टिस नगरौँ। बजार त राम्रो छ, अरू कुरो त ठिक छ, बरु सकिँदैन भने थोरै थोरै कितामा ट्रेड गरौँ, ट्रेडै गर्नु मन लाग्छ भने गरौँ न, थोरै कितामा गरौँ। अनि ल यसले मलाई यति किनाइदियो अनि म लसमा आएँ, ल यसले मलाई टाइमभन्दा छिटो बेच भनेर म बेचेँ, अझ माथि जान्थ्यो नि भन्ने स्थिति नरहोस् भन्ने हो मेरो चाहिँ। अब गर्दै जाउँ, बजारबाट तपाईँ हामी निस्किन सक्दैनौँ, रहिरहन्छ, बसिरहन्छ। अलिअलि प्रफिट बुक गरेको पैसा, मलाई त फेरि अलिक छिटो पैसा सक् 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 गर्ने मान्छे हो म। यसपालि मात्रै क्यासमा बसेको, नत्र मेरो पैसा म कहिले पनि राख्दिन्थेँ कि क्यासमा। त्यो मैले लेसन लर्न गरेको कुरा हो, क्यासमा पनि बस्नुपर्छ भन्ने कुरो चाहिँ म त्यो भएर 25% कम, मेरो ओभरअल पोर्टफोलियोको 25% भन्दा कम चाहिँ क्यास बोकेर म प्रायः जेन्युनली म बस्थिनँ। विशेष अपर्च्युनिटी आयो भने त्यतिखेर के गर्ने त, हेरेर चित्त बुझाउनुभन्दा, थुक निल्नुभन्दा अलिकति पैसा रहोस् न के हुन्छ भन्ने हिसाबले हो। आफ्नो आफ्नो हैसियत, आफ्नो आफ्नो क्षमता होइन, अनि आफ्नो आफ्नो कला, आफ्नो आफ्नो एउटा चतुरपन अनुसार बजारमा इन्भेस्ट गर्ने हो। त्यही त हो नि गौतमजी, अरू के हो र? आरोप चाहिँ नलगाउँ है साथी हो, केही होइन त्यस्तो कुरो। मसँग त्यत्रो केही पनि छैन, म्यानिपुलेसन गर्ने ऊ पनि छैन, सम्पर्क पनि छैन, त्यो इन्साइडर न्युज पनि हुँदैन तपाईँ हामीसँग। जोसँग छ उसले भन्दै भन्दैन के गर्ने तपाईँ हामी त। अब म त तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, अझै धेरै सूचना पाउनुहुन्छ, म त झापा हो, झापा भनेको धेरै टाढा छ, हेर्नु भेटिन्न, मान्छेहरूसँग सम्पर्क हुँदैन। म
काठमाडौँ र झापा जहाँ भए पनि यही सोसल मिडिया हो। अब हामी तपाईँ हाम्रो पहुँच भनेको एउटै त हो नि दाजु, त्यस्तो हुन्न के।
र पर्सनल्ली म चाहिँ के भन्छु भने ग्रुपहरूमा अब लागेर गर्नुपर्छ भन्नुहुन्छ साथीहरू, त्यो पनि ठिक छ, आफ्नो आफ्नो विचार हो। तर म चाहिँ कुनै पनि ग्रुपमा लागेर कसैको रिकमेन्डेसनमा कहिले पनि कुनै स्टक अहिलेसम्म कुन स्टक किनौँ म हजुर भनेर म सोध्दिनँ कसैलाई पनि। बरु कुन स्टक बेचौँ भनेर सोध्नुपर्ने स्थिति आयो भने बरु सोधौँला होइन, किनौँ भनेर म कहिले पनि सोध्दिनँ र म त्यो सोध्नु नपरोस् पनि, आफ्नै हिसाबले घाटा नाफा आफ्नै स्वादले लिनुपर्छ।
होइन, कुरा ग्रुपमा लागेर किन्ने भन्ने कुरा मिठो हो, सुन्नलाई नि मिठो हो, किनेर त्यस्तो गर्न पाए कमाउन सकिने पनि हो। तर कतिखेर कहाँ पुगेर कसले धोका दिन्छ भन्ने थाहा हुँदैन। It's high risk हुन्छ क्या। पहिला पहिला म आफै पनि यहाँ एउटा भिआइपी भन्ने ग्रुपमा छिरेर लगानी गरेर जति कमाएँ त्योभन्दा बेसी घुमाएँ एउटै स्क्रिप्टमा होइन।
हो हो,
अब त्यस्तो नि हुन्छ। त्यसरी साथीहरूले चाहिँ टक्क टोपी लगाइदिन्छन्, हेर्नुहोस् तपाईँ कहाँको म कहाँको, ग्रुप बनायो गर्यो सबै चिज गर्यो लगानी गर्यो, दुई चारवटा स्क्रिप्टमा कमाइयो पनि, पछि एउटै स्क्रिप्टमा कमाएको भन्दा बेसी लगिदिन्छन् हेर्नुहोस्, पङ्गु बनाइदिन्छन्,
गडाङ गुडुङ गडाङ गुडुङ एकैचोटि सोरेर लान्छ। त्यो भएर म रिक्वेस्ट पनि गर्छु होइन, कोही साथीहरू क्लब हाउसमा साथीहरूले
लान्छन् हेर्नुहोस्। त्यस्तै हुन्छ। त्यो भएर त्यो हाई रिस्क हो हेर्नुहोस्। त्यो चाहिँ यदि अब हुन त हामीभन्दा जान्ने मान्छे, धेरै जान्ने मान्छेहरू चाहिँ तल बस्नु भएको छ, हामीहरू टाइम पास गर्नेवाला मात्रै हो माथि। तर यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ बी केयरफुल।
हो,
ग्रुपिङ भनेको चाहिँ लास्टमा तपाईँलाई दुईचोटि दुई चम्चा चखाइदिए पनि डाडुले लिएर जान्छ, चम्चाले चखाउँछन् हेर्नुहोस्, डाडुले लिएर जान्छन्, खर्लप्पै पार्छन् हेर्नुहोस्, एकदम हाई रिस्क हुन्छ।
अनि त्यो भएर मलाई चाहिँ ग्रुपको अफर पनि नगर्नु होला कोही साथीहरूलाई, म एकदम हम्बल रिक्वेस्ट गर्छु। अनि आउँछ क्या रिक्वेस्टहरू आइरहेको हुन्छ, ल सर यसो गर्नु पऱ्यो, हाम्रो ग्रुपमा आउनु पऱ्यो भन्नुहुन्छ साथीहरू, मेसेन्जरमा मेसेज गर्नुहुन्छ, भोइस मेसेज खेल्नुहुन्छ यार क्लब हाउसमा। तर म अहिलेसम्म जान्न, कुनै पनि ग्रुपमा जान्न, किन मैले गइवरी चेतीवरी भोगिसकेँ कि ग्रुपमा के हुन्छ कसो हुन्छ भन्ने कुरा भोगिसकेँ मैले। हेर्नु, जो केही जान्दैन त्यसले ग्रुप चलाइरहेको हुन्छ यार, त्यस्तो पनि हुन्छ। अनि अब जान्ने ग्रुप पनि होला, त्यो जान्ने ग्रुप कोर जुन टिमहरू छ त्यो टिमले त तपाईँ हामी जस्तो होइन साना मसिना ए यिनीहरू भनेका झारपात हुन् भन्छ, वास्तै गर्दैन। अब कि त्यतातिर पाए जानुहुन्थ्यो, अब त्यता पाइन्न हामीले स्थान भनेपछि त्यो ग्रुपतिर गएर टाउको दुखाउने काम नगरौँ र ग्रुपको अफर पनि नगरौँ। साथीहरू जो जो सुन्नुहुन्छ सबैलाई भनेको, मलाई चाहिँ प्लिज ग्रुपको मेसेज चाहिँ नगर्नु होला, यो ग्रुपमा आउनुहोस् यताउता भन्ने कुरा नगर्नु होला, मलाई चाहिँ ठिक लाग्दैन त्यसमा। मेरो आफ्नै ग्रुप छ, यी जति मेरो परिवार नै मेरो ग्रुप हो, मेरो आफन्त, मेरो इष्टमित्रहरू जति फिजिकल मान्छेहरू भेट्नुहुन्छ उहाँहरू नै मेरो ग्रुप हो कि, म चाहिँ त्यसरी विश्वास गर्छु। ल है साथीहरू, बोल्दै गर्नुहोस्।
यसरी हामीलाई पनि ग्रुपमा बोलायो हुन्थ्यो नि, खोइ कसैले बोलाउँदैनन्।
बोलाउनु होइन, बोलाउँछन् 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 राजु सर, बोलाउँछन् बोलाउँछन्
खै सर, कसैले बोलाउँदैन।
अब यहाँ
बोलाउँछन् ग्रुपमा।
ल कोही हुनुहुन्छ त भने यसो मलाई पनि ग्रुपमा राखिदिनुहोस्, तपाईँका ग्रुप कस कसका छन्।
अर्को प्रश्न,
मलाई त आजसम्म म त्यो 3-4 वर्ष हो मेरो ग्रुपमा आइज गरौँ भन्दा एउटाले भने छैन,
यस्तो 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 उच्छृङ्खल चस्मा लगाएर, यस्तो उच्छृङ्खल चस्मा लगाएर बसेको मान्छेलाई ग्रुपमा बोलाइँदा नि बोलाइँदैन, भने पनि मानिन्न, ग्रुपमा लगाउन
एउटाले बोलाउनु कसैले, के हो अब कसैले बोलाउँदैन मलाई त।
यस्तो यस्तो उच्छृङ्खल चस्मा लगाएर बस्ने मान्छेलाई ग्रुपमा राखिँदै राखिँदैन।
बोलाए हुन्छ नि, के गर्छ, ज्ञान सिक्न पाइन्छ।
हेर्नुहोस्, यस्तो दृष्टिकोण नै गलत छ। अनि यस्तो चस्मा लगाएको मान्छेको दृष्टिकोण कस्तो होला?
कस्तो नजानुहोस् न।
म बाहिर निस्किने बेला भयो गौतम सर है, भरे बोलाउँला है फेरि।
ल ल सर, ल भेरी यहाँ श्री सरलाई चाहिँ एकदम यहाँ चाहिँ ठाडो प्रश्न आएको छ होइन। ठाडो प्रश्न भन्दा नि श्री सरलाई चाहिँ यो चाहिँ आरोप नै आएको छ। आरोप चाहिँ के आएको छ भने एनआरएनबाट कमाएको पैसा चाहिँ सिद्धिसकेपछि चाहिँ श्री सरको चाहिँ छटपट्टि एकदम बढेको छ, कहिले यता कहिले उता, कहिले तल कहिले माथि भएको छ भन्ने अवस्था आएको छ भन्ने आरोप आएको थियो।
घरको बिजुलीको बिल तिर्न पाउनु भएन अरे, बिजुलीको बिल।
अनि आज बिहानदेखि मैले यसो निहाले अनुसार पनि 5वटा ग्रुपमा छिरी
त्यो आवाज गयो हौ।
आरोप हो। यो आरोप कति पर्सेन्ट सही छ ल भन्नुहोस्।
100% सही छ सरहरू, म एकदम हो। मेरो पैसो लगो स्याहार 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 नै लगो, गरौँ के म?
भनेपछि एनआरएनमा बनाएको त्यत्रो पैसा सब सिद्धि नै सकिया हो त? राम्रै बनाउनु भएको थियो त।
त्यस्तो त भन्दिनँ, म राम्रै फाइदामा छु होइन, तर पनि मेरो कमाएको केही।
ब्याङ्कले उठाउँछ,
आवाज आएन श्री सर, छटपट्टि भएकै हो, यी आवाजै आउनु छाड्यो। अनि भित्रभित्रै मनबाट बा निक्लेको आवाज मुखबाट बाहिर निक्लिन छाड्यो। गए बुढा गए।
त्यस्तो ग्रुप चलाउने मान्छेहरू पनि छन् भने अझै पनि।
छन् छन् आउँछन् भाइ, अफरहरू आइरहेको हुन्छ, गरौँ गरौँ भनिरहेको हुन्छ
यसो हामीलाई नि बोलाउनु अलिअलि, ल आइज सँगै बसेर ट्रेड गरौँ भन्नु कोही गर्दैन भन्दा। 3 वर्षदेखि यहीँ छु क्लब हाउसमा, नबोलाई नबोलाई भन्ने मान्छेलाई बोलाउँछन् रे। हामीलाई त बोलायो भन्दा नि बोलाउँदैन कसैले। किन नगर्ने होला गौतमजी? यहाँ मेसेज आउन थाले, के मेसेज आउन थाले हेर्न पर्यो अब।
केटाहरूले। केटा दाइले पनि ग्रुप चलाएर पहिले अस्ति नै ग्रुप चलाएर टोपी लगाइदिनु भयो कि? पहिला ग्रुप चलाएको कि नचलाएको दाजु, इमान्दारीका साथ भन्नुहोस्, चस्मा फुकालेर
म कहिले पनि चलाउँदिनँ, मलाई त ग्रुप चलाउनु मनै पर्दैन, म आफूले चलाउँदिनँ। अर्का ग्रुप अब यहाँ मेसेज आइपुग्यो, यहाँ युट्युबमा लाइभ गर्नेलाई के गरौँ भन्नुभएको छ। रिपोर्ट गर्ने ड्याङ्गी चौकीमा लगाएर हालिदिने, सिधै चौकीमा डाइरेक्ट।
ल मैले पत्ता लगाएको छु है, युट्युबमा लाइभ गर्ने मान्छे त्यो लाइभ रोक्नुहोस्, होइन भने म रिमुभ हानिदिन्छु है रुमबाट।
अहिले पनि लाइभ हेर्दैछ नि यहाँ हाम्रो रुम।
लाइभ गरिरहेको छ, मैले मान्छे चिनिसकेको छु।
यो हाम्रो फोटोग्राफर त लाइभ नगरे हुन्छ नि,
ए तेरी, ए सरहरू, मेरो यत्रो बेरको बोली खेर गएछ यार, बर्बाद भयो सरहरू, मैले कति बोलेछु।
भन्दैछु त मैले। यहाँ आएको छैन, केही बोली आएको छैन, बुढा हक्कानेकै हुन्, मनबाट निकाले आवाज बाहिर आएन भनेर म यहाँ भन्दैछु।
अँ भने मैले कस्तो मजाले हकान्या थिएँ यार, दोहोऱ्याएर त्यो आउँदैन, कस्तो तनाव। कहाँसम्म पुगेको थिएँ भन्नु भन्नु।
कहीँ पुगेको नै भएको छैन, तपाईँ स्टार्टिङबाटै हराइहाल्नु भयो दुई शब्दबाटै।
ए तेरिका, यो मलाई मेरो यसले हैरान बनाइसक्यो कि वाइफाई भ्याट्टै ह्याङ भइदिन्छ, अनि त्यो अर्को त्यो राउटरको त्यो दुईटा चेन्ज गरेपछि बल्ल अनि फेरि आउँछ कि, तनाव दिन्छ यसले। किन कोही केही भन्दैनन् भनेर यसो हेरे त उहाँ झुन्डिसकेको छ राउटर, यस्तो तनाव भएपछि नि हुन्छ।
त्यस्तो पाराले हुन्छ।
ल है, बल्ल चाहिँ अलिकति सुहाउँदो फोटो आयो है राजु सरको। अब चाहिँ केही हुन्छ है, अब चाहिँ ग्रुपमा पनि बोलाउँछन् है मान्छेले।
अनि कुरो के भन्दाखेरि मेरो नारायण दाईको पैसो सबै गएको छैन, म चिलमा छु, अलिकति स्याहार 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 स्याहारले अलिकति लगेको हो, त्यसमा केही छैन, फिर्ता आउँछ, चर्न गएको छ हात्ती होइन, टन्न अगाएर आउँछ, मलाई त्यसमा पिर छैन, कसैले खुचिङ नभन्नु होला होइन। अनि कमाएको पैसा सबै सिद्ध्याएर के अरे भौतारा भयो नभन्नु होला। यहाँ बसेर अहिले मैले भन्दै थिएँ हाम्रो गौतमजीको सेन्टी भाषण कति सुन्नु भनेर यसो को चिल मुडमा छ भन्दै यसो डुल्दै हिँड्या हो, को को चाहिँ रमाइलो गर्दैछन् कता कता भनेर, त्यस कारणले टेन्सन छैन। लु भन्नुहोस्।
अब राजन सरलाई पनि आरोप आएको छ भन्न चाहिँ मन लाग्थ्यो, तर राजन सरलाई के आरोप आएको छ भनेर भनौँ भनेर चाहिँ त्यो प्रश्नै भेट्न सकिनँ क्या मैले। ल साथीहरू कसैको के आरोप छ, राजन सरलाई के आरोप छ भने यहाँ चार्टमा लेखौँ त, मैले यहाँ प्रश्नै रेडी पार्न सकिनँ, केही देख्दै देखिनँ मैले आरोप लगाउनु।
भन्नु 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 भन्नु, दिल खोलेर भन्नु। त्यो हजुरले लगाउनु खोजेको आरोप हो कि आएको हो?
होइन, यहाँ सबैलाई त मैले लगाएकै आरोप हो, आएको भन्दै आफैले लगाएको आरोप हो, राजु दाईको पारा हो।
यो मनगणन्ते हो भनेर म प्रष्टसँग बुझ्दछु।
अनि चाहिँ
ए ए ए, ल ठोके ठोके, छोडेन छोडेन।
होइन, तर अब राजनजीलाई पनि लगाउनु पर्ने के आरोप लगाउने भनेर चाहिँ मैले यहाँ प्रश्नै बनाउन सकिनँ। यहाँ कसै साथीहरूको छ भने लेखौँ त चार्टमा। यहाँ
रेख लाउने ठाउँ भए पो लाउनु त नि सर।
बोल्दै बोल्दैन बुढा, किन्दै किन्दैन, खालि घोच्ने
तपाईँलाई पनि त एउटा आरोप छ नि, कति एउटै कुरा ल्याङल्याङ गर्छन् यिनी,
स्वच्छ स्वच्छ
मात्रै हो, अरू केही गर्दैन।
भकालिन्छन् हकानिन्छन् भन्छ।
छविको मान्छेलाई अब रेख लाउने ठाउँ हुनु पर्यो नि त।
स्वच्छ छवि त होइन, हेर्नुहोस् स्वच्छ छवि त हुँदै होइन, र पनि अब यो अलिक किनेको बेचेको थाहा पाए पो आरोप लगाउन सजिलो हुन्छ।
यस्तो राजनजीलाई यस्तो गौतम सर, यताको पैसा लगेर सबै जग्गामा लगेर हाल्नु भएको छ।
अस्ति जग्गा बेच्या कि किन्या हो? बेच्या चाहिँ हो क्या अरे, किन्या हो र राजनजी? बेच्या हो।
कहाँ किन्नु, ओहो मलाई बौलापुर टोकेछ र यो बेलामा जग्गा किन्नु भन्नु।
त्यही त, कहाँ किन्छ नि राजनजीले, पैसा चिने मान्छेले अहिले जग्गा पैसा हाल्छन्।
कोही कोही के भने गौतमजी, मैले प्रश्न सोद्धा मन गढन्ते प्रश्न गरौँ, आफैले प्रश्न बनायो भन्नुहुन्छ, यस्तै यस्तै डाइरेक्ट आरोप कसरी लाउन सक्नु भन्नुहोस्। तपाईँ म आज जुझ्न पर्ने भयो हेर्नुहोस् यहाँ जनतालाई, जनताको
मैले त गौतमजीलाई भने, गौतमजीलाई
हिजो बेलुका सरकार बनाइनु हो नि त।
होइन गौतमजीले पनि भन्नुभयो, राजु पनि भन्नुभयो कि मलाई।
मैले पनि होइन, मैले त्यस्तो डाइरेक्टै त्यस्तो त्यो प्रश्न मनगणन त्यो प्रश्न चाहिँ भनिहाले होइन। श्री सरले चाहिँ यहाँ त्यहाँ आरोप लगाउँदै गर्दा चाहिँ राजु दाईको जस्तै प्रश्न हो भनेर भने हो। अब यसलाई मनगणन त्यो भन्ने कि
अब मलाई बताउनुहोस्, तपाईँहरूलाई सुन्न पनि मजा आउने, अब मैले आएका प्रश्नलाई मिलाएर मैले चट्ट पारेर कति यहाँ भन्न नमिल्ने प्रश्न हुन्छन्, त्यसलाई तरिका मिलाएर घुमाएर प्रश्न गर्दाखेरि चाहिँ मनोजान्ते भनौँ भन्ने, अनि फेरि त्यस्तो गजब भयो पनि भन्ने, यसरी दोहोरो भूमिका खेल्दा मान्छेको मन च्वास्स हुन्न।
तपाईँ चाहिँ के हो, काट छाँट चिटिक्क बनाएर होइन, त्यो हजमले कपाल काटे जसरी चिटिक्क काट छाट छडी लाएर अनि चट्ट बनाएर भने।
च्वास्सै चाहिँ गरिहाल्नुहुन्न है राजु, च्वास्सै चाहिँ गरिहाल्नुहुन्न है।
सबै मिलाएर भन्नु पर्यो डाइरेक्ट त्यहाँ लेखा त त्यो फलाना त टोपी मास्टर हो भनेर लेखिदिन्छ ल हेर्नुहोस्। अब हजुरले अलि माथि माथि लगेर बेच्दाखेरि भनेर भन्नु पर्यो हेर्नुहोस्, डाइरेक्ट त टोपी मास्टर भन्नु त मारिहाल्छ नि मलाई पनि त्यो मान्छेले।
त्यही त
अब तपाईँले खायो त ब्लक खाइहाल्छ नि, म पनि म ब्लक खान भएन नि त मैले त, कुरो बुझ्नुभयो।
सही हो, सही हो। हाम्रो के अरे, हाम्रो हिजो उसले भन्दै थियो नि, हाम्रो के अरे काकतालीजीले, अब मैले घुमाएर दुई पैसाको त भन्थेँ, डाइरेक्ट भन्यो भने त ब्लग हानिहाल्छन् दाजुले भन्थे, त्यस्तै कुरो आयो हेर्नुहोस्। मैले चाहिँ सुन्नै पाइनँ, मैले चाहिँ छुट्याइहालेँ चाहिँ दुइटै,
आखिर त यो अपलोड गर्ने त सबै दुई पैसाको त रहेछ नि दाइ होइन र भनौँ भने त त पनि दुई पैसाकै होस् भने भित्र पऱ्यो नि त। अनि त्यतिको कुरो त बुझिदिनु पऱ्यो, मिलाएर भनिदिनु पऱ्यो।
मैले चाहिँ सुन्नै पाइनँ, राम्रो राम्रो त सुन्नै पाइनँ, खालि राति राति गर्छन् राम्रो जति, कहाँ सुन्न पाउने।
हिजो बहस भएको थियो।
राति थाहा छैन भएन होला,
हिजो त खासै भएको छैन, अस्ति भएको रहेछ, अस्ति दुई दिन चाहिँ राम्रै भएको रहेछ, सुन्नै पाइएन। आएको हो, आएको थियो अस्ति, सुन्न भ्याएको थिएँ हेर्नु नवरत्न दाईको एक कुरो चाहिँ।
धेरै भयो यसो लडाइँ पनि नसुनेको। अस्ति एकचोटि दुईजनाको सुन्न पाइन्छ कि भनेको नि त्यत्तिकै भयो।
विष्णु दाई बोले होइन, नवरत्न दाईले एक कुरो चाहिँ दिइरहेको थिए, त्यो चाहिँ सुने अब मैले नि।
के भयो फेरि ह्याङ भयो मेरो? लौ न।
कोही बोलेन नि त कोही, अरू पनि रुम खोलेर हो कि जनताहरू कहाँ गयो त नि? एकातिर जबरजस्ती चलिरहेको छ 104 जना, अर्कोतिर 251 जना, अर्कोतिर 15 जना,
अब आफूलाई जे पाए त्यही बोल्न आउँदैन, जे पाए त्यही नबोलेपछि रुम शान्त भइदिने के हो पारा?
1 2 3 4वटा रुम खोलेर छ आज पनि के हुन्छ आज ल भन्नुहोस्।
रुम त खुलोस् न, के भयो र? जति धेरै रुम खुल्यो त्यति धेरै कन्फ्युजन। राजु सर ग्रेट कुरो।
साथीहरू सेक्टर वाइज बुम बुम भन्दै हुनुहुन्छ।
त्यही त, जति धेरै रुम खोल्यो त्यति धेरै कन्फ्युजन, मैले बुझेको चाहिँ है।
ए सेक्टर वाइज हो, सेक्टर वाइजै भन्नुभयो भने त ठिक छ।
एकताका यस्तै धेरै रुम हुन्थ्यो, आफ्नो सेक्टर लिएर रुम खोल्थे, अहिले फेरि त्यस्तै भएको छ। ठिकै हो।
भने बुलको सङ्केत ठिक छ त। ओ my God,
बुलको हो कि
हाम्रो श्री सरको त्यो दसौँला चाहिँ सधैँ ठाउँमै पर्ने हो,
कुन दसौँला?
दुईटा औँला हो क्या?
तपाईँको कोड भाषा त म जिन्दै बुझ्दिनँ यार। कहाँ हुन्छ हुन्छ, तारो कहाँ हो, आँखा कता हो, निशाना कता हो, अगाडि फर्केर पछाडि बन्दुक पड्काइदिनुहुन्छ यार तपाईँले, कहाँ लाग्छ केही अत्तो पत्तो हुँदैन।
होइन, तपाईँले बुझ्नुभयो अरू कुरो।
यो अहिलेका दुईटा औँला पनि नेपाल ब्याङ्क नै हो?
मैले बुझ्दिनँ। हजुर
अहिलेका दुईटा औँला पनि नेपाल ब्याङ्कमै हो?
त्यही हो सर, त्यही हो।
जे भए पनि तपाईँ कति पुऱ्याउनु भयो? एक एकाने एक पढ्दै हुनुहुन्छ कि दुई एकाने दुई गर्नुभयो कि तिन तिहार नौ गर्नुभयो?
होइन हौ सर, थोरै छ हौ, थोरै छ, किन त्यस्तो नभन्नु न हो। म नि लगभग हेर्नु, लक्ष्मी सरको र मेरो धेरै कुरा मिल्दो रहेछ भन्ने लाग्छ मलाई होइन। पोर्टफोलियो पनि धेरै छैन मेरो पनि, अब बजार छिरेको समय पनि उस्तै उस्तै रहेछ। उहाँले चाहिँ अलि अगाडि जाहेर छोड्नु भएको रहेछ, मैले अलि पछाडि जाहेर छोडेको रहेछु होइन। त्यस्तै त्यस्तै हो। मेरो पनि धारणा के हो भने पोर्टफोलियो ठुलो धेरै भएर पैसा कमाइन्छ भन्ने मलाई नि खासै लाग्दैन। थोरै पैसालाई तर बोकेर दौडिनु चाहिँ सहिलो हुन्छ भन्ने मेरो धारणा हो। ठुलो ठुलो भारी बोकेर कुद्न सकिन्न, सानो भारी सानो झोलो चाहिँ बोकेर कुदिरहन सकिन्छ भन्ने मेरो पनि अहिलेसम्मको अनुभव है। त्यो हुनाले मलाई नि पोर्टफोलियो ठुलो चाहिँ चाहिन्न, थोरै भए पनि पुग्छ भन्ने कुरो चाहिँ मलाई नि त्यही लागिरहेको छ। पोर्टफोलियो त्यस्तो ठुलो छैन मेरो। अहिले फेरिको कुरो गर्नुभयो के हो, दुईपल्ट मात्रै हो त, अहिले नयाँ भन्नुभयो के हो फेरि? यहाँ त थपिदिइराख्नुहुन्छ।
अस्ति 1850मा ल्याप्चे लगायो, अहिले पनि लाउनु भयो भनेर क्या।
मेरो ए त्यो दुईपल्ट चाहिँ भयो फाइनल। दोस्रोचोटि अलि थोरै हो, पहिलोचोटिको अलि धेरै थियो, दोस्रोचोटिको अलि थोरै छ।
अब तेस्रोचोटि फेरि 2200 कटेसी होला।
लाग्दैन अब तेस्रोचोटि लाग्दैन। तेस्रोचोटि भने त त्यो दोस्रोचोटिकोलाई नमस्कार गर्ने हो, कुरो बुझ्नुभयो नि। दोस्रोचोटिकोलाई अब तेस्रोचोटिमा दोस्रोचोटिको औँला फिर्ता गर्नुहोस् हजुर भन्ने हो भने त थोरै थोरैले चल्ने हो, थोरैले धेरै चल्यो भनेदेखि भारी बोक्न गाह्रो हुन्छ, कहाँ थलिन्छ के गर्छ भन्ने सोच भएको हो। म चाहिँ हल्का कुद्ने, टेन्सन कम लिने, धेरै लिएर भारी बोकेर के गर्नु, निदाइन्न फेरि। अनि Madhav sir good morning.
Sir good morning sir, good morning. आज त म ढिलो आएँ, अलिकति केही सुन्न पाइएन। हिजो अब डिबीको रिजल्ट आएको थियो, मेरो ई सपोर्टको मैले डिलर लिएको थिएँ, त्यो भएर फर्महरू भरेको थियो धेरैजनाको। आज मसँग 10 जना जति स्टाफ राखेर सबैको रिजल्ट चेक गर्दैछु। लगभग 6 जना जतिको त मेरोबाट भरेको मान्छेहरूको डिबी पर्यो। अब अरू पनि चेक हुँदैछ, सायद 2-3 दिनमा कम्प्लिट हुन्छ होला। त्यो भएको कारणले गर्दाखेरि आज म बिहान समाचार पनि सुन्न पाइनँ, बिहान क्लब हाउसमा पनि आउन पाइनँ। अहिले भर्खर अलिकति साथीहरू अलि धेरैजना आउनुभयो, अनि फुर्सद भएर अनि आएको सर। के हुँदैछ सर आज?
यो केही छैन मात्र सर, म अलिकति कुरो प्रसङ्ग निकाल्नु भयो।
केही छैन सर। सर
यो डिबी परिसकेपछि अब यसपछिको प्रोसेस के हुन्छ त्यो पनि सुनौ न।
जुन जुन चिजहरू उहाँले भर्नुभएको थियो डकुमेन्टहरू यो यो छ भनेर, अनि त्यो डकुमेन्टहरू पेस गर्नुपर्छ सेकेन्ड लेटरमा सर। फर्स्ट लेटर यो कन्फर्मेसनमा उहाँहरूको पऱ्यो भनेदेखि जुन जुन चिज उहाँले यो यो छ भनेर पहिला भर्नुभएको थियो फर्ममा, त्यो चिजहरू पेस गर्नुपर्छ। अनि त्यसपछि उताबाट लेटर आउँछ, अनि त्यसपछि प्रक्रिया सुरु हुन्छ सर।
कसलाई पेस गर्ने सर त्यो एम्बेसीलाई?
होइन, मेलमा पठाइदिने सर।
ए ओके। अनि सेकेन्ड लेटर आएपछि बल्ल एम्बेसी जाने हो?
हजुर हजुर, लगभग लगभग यो कन्फर्मेसन के अरे कन्फर्म यो यसमा डिबीमा तपाईँको नाम निस्क्यो भनेदेखि यदि डकुमेन्ट सबै मिल्छ भनेदेखि 98% जाने सम्भावना हुन्छ। अब डकुमेन्टहरू फेल भयो, त्यहाँ भरेको अनुसार डकुमेन्टहरू छैन भनेदेखि मात्रै जान नपाउने हो, न त लगभग लगभग त्यो भरेको चिजहरू सबै छ भनेदेखि जान कन्फर्म पाउँछ सर।
अब जान त पायो, अनि गएपछि के गर्ने अमेरिका? ल प्लेन एयरपोर्टमा उत्रियो, अब त्यसपछि के हुन्छ उसको चाहिँ यात्रा चाहिँ त्यहाँनिर? हैसियत त नागरिक मात्रै भयो होइन?
नागरिक हुँदैन है, 6 महिना पछाडि मात्रै हो।
त्यहाँको
ए 6 महिनापछि?
6 महिना पछाडि ग्रिन कार्ड हो, अनि त्यस 3 वर्ष पछाडि बल्ल नागरिक हुन्छ।
ए भनेपछि गएको 3.5 वर्षपछि मात्र नागरिक बन्ने।
नागरिक भए पनि त्यहाँको अमेरिकन नागरिक र डिबी पर्ने नागरिकमा अलिकति फरक हुन्छ सर। हाम्रो त्यहाँको अमेरिकन नागरिक जस्तै हुँदैन, डिबीको लागि छुट्टै क्याटेगोरी राखेको हुन्छ भन्ने सुनेको छु मैले, उनीहरू जस्तो चाहिँ हुँदैन।
एसियनलाई त जहिले पनि क्याटेगोरिज त्यो नागरिकै सोच्दैन।
अनि त्यहाँ गएर दाल भात खानु पर्यो भने के व्यवस्था? आफन्त घर खोज्ने कि खल्तीमा पैसा बोकेर जाने हो के हो? कि त डिबीसँगै
त्यहाँ त सर, त्यहाँ त अमेरिकामा त सर यहाँ काठमाडौँबाट गएको मान्छेहरूले लगभग भैँसीपाटीमा आनाको अहिले 2 करोड छ, 1 करोड 50 लाख नेपाली भयो भने त्यहाँ एउटा घर किन्न पाइन्छ, घर किन्छन्। अनि एउटा फ्ल्याटको 1500 रुपियाँ, $1500 पर्ने रहेछ। अनि घर किनेर 1500 रुपियाँमा भाडा लगाएर मजासित कामै नगरिकन बसी बसी खान्छन् सर। सर नेपालीहरूले अमेरिकामा गएर नि धेरैले बिजनेस गरेका छन् सर, घर किनेर भाडामा लाएर नि खाछन् सर।
नेपालभन्दा अमेरिकाको जग्गा सस्तो छ, जग्गा घर
धेरै धेरै सस्तो सर।
काठमाडौँ हेर्दा पनि सस्तो छ।
1 करोड 50 लाख भयो भने मजाको बिल्डिङ आउँछ सर, नेपाली 1 करोड 50 लाख भयो भने।
के त ट्राई गर्छ क्या हो? आफू राष्ट्रवादी व्यापारी परियो फेरि बडो गाह्रो छ। राष्ट्रवादीहरू जहाँ गएर नि खान पाउँदैन, गाह्रो छ क्या। ए राम्रो रहेछ ल, जसलाई पऱ्यो उहाँहरूलाई बधाई छ,
अनि त्यो त रेसिडेन्ट हुनु पऱ्यो नि त।
हामीलाई बधाई दिउँ।
अब के भिजिट भिसा अथवा अरू भिसामा गएकोले पाउँदैन।
यो डिबीको चाहिँ सरहरू नमस्कार। यो डिबीको चाहिँ यस्तो हुन्छ, मेरो फ्यामिलीबाट 8-10 जनाको परेको छ। हिजो पनि बहिनीको छोरी चाहिँ जाएर हिजो आज बिहान पुग्नुभयो। अनि दाइको छोरी गएर ग्रिन कार्ड हुनुहुन्छ, काकाको छोरी पनि हिजै जानुभयो। अनि मेरो छोरीको चाहिँ परेको थियो, कोरोनाले खाइदियो, सेकेन्ड लेटर आएन। अनि यहाँ उहाँबाट स्पोन्सर गर्ने मान्छे चाहिँदो रहेछ। उहाँको मान्छेले स्पोन्सर गरेपछि त्यहीँ जाने, अनि त्यहाँ 1-2 दिन बस्ने, अनि आफ्नो व्यवस्था गर्ने। अनि 2-3 हप्तामा उनीहरूको त्यो अर्को लेटर आउँदो रहेछ, अर्को ग्रिन कार्ड कि के कार्ड भन्नेको। त्यसपछि अनि जुन पनि काम गर्न पाउने, त्यहीँको नागरिक भएपछि बस्ने व्यवस्थाहरू आफूले गरेर। मैले देखेको चाहिँ राजु सरले जानेरै सोधेको होला, मैले त त्यसै भन्थेँ।
होइन, मलाई थाहा छैन दिदी, मलाई विदेश सम्बन्धी एकदम एकदम कम जानकारी, विदेश सम्बन्धी एकदमै कम जानकारी मलाई।
उसो भए राजु सर नजिकको टुर जाउँ न त, तपाईँ र म एकचोटि ब्याङ्कक घुम्न जाउँ न।
सबको वर्षै पछि
कति खर्च लाग्छ?
गइसक्यो गइसक्यो, त्यो गइसक्यो, अब नयाँ देश जाने हो।
धेरै खर्च लाग्दैन, 6-7 दिन बसौँला, 4-5 दिन बसौँला अनि घुमेर आउँला।
होइन, ब्याङ्कक गइसकियो, अरू देश जाने हो बरु।
अब दुबई जाउँ ल, सिङ्गापुर जाउँ।
दुवै तिन भई एक भई सबै जाउँला,
पहिला आफ्नो देश घुमाऊ, पहिला आफ्नो देश घुमाऊ, आफ्नो देश घुमाऊ, आफ्नो देश घुमेर अनि बुढेसकालमा घुम्ने हो विदेश भने प्लेन चढेर जाने चिज।
होइन।
अहिले लौरी टेकेर हिँड्ने चिज ठाउँमा घुम्नुपर्छ।
हो, कुरा गौतमजीले एकदम सही गर्नुभयो है।
अनि गौतम सर, म
रारा जाने रारा।
सही हो है गौतम सरको कुरा, पछि हिँड्न सकिँदैन।
त पोखरा सबभन्दा राम्रो नेपालको ठाउँ पोखरा भन्छन्, पोखरा त म घुमिरहेको छु सर।
पोखरा घुमेर हुन्छ? पोखरा त त्यो स्टार्टिङ ठाउँ हो, स्टार्टिङ प्लेस हो त्यो। त्यहाँबाट चाहिँ जुन ठाउँ नेपालको एकदम राम्रो राम्रो ठाउँ जानलाई चाहिँ पोखरा जानुपर्छ। पोखराबाट सुरु गर्ने ठाउँ हो त्यो, बेस हो त्यो, बेस क्याम्प हो। हेर्नुहोस्, तपाईँ खालि बेस क्याम्प गएर फर्किने अनि कहाँबाट हुन्छ त? अनि त्यही यो त तपाईँको थाइल्यान्ड गएर एयरपोर्टबाट फर्के जस्तो भयो।
भने
हेर्नुहोस्,
माधव
त्यहाँबाट जानुपर्छ,
अनि
पोखरा भनेपछि
हिँड्नुपर्छ।
राजु सर, त्यो लक्ष्मी दाईको पिङ चाहिँ किन मच्चेन हिजो?
पोखराबाट माधव सर हजुर।
तपाईँहरूको दुईजनाको खुब मच्चे, हेर्नुहोस् लक्ष्मी दाईको मच्चेन, लक्ष्मी दाई खै माथि पनि आउनु भएन।
के कुरा हो?
के हो कुरो? त्यो हिजो हेर्नुहोस् तपाईँको स्विङ थियो नि नेप्सेको, हाम्रो लक्ष्मी दाईको स्विङ चाहिँ किन मच्चेन हेर्नुहोस्।
हो लक्ष्मी दाइ थाक्नु भएको हो, लक्ष्मी दाइ थाक्नु भएको।
ब्याकग्राउन्डमा एकजना साथीले भन्नुभएको छ, त्यो अडियो सुन्नुहोस् न, अडियो ब्याकग्राउन्डमा एउटा साथीले भन्नुभएको छ, अडियो सुन्नु त।
स्विङ अडियो पनि छ, कहाँ सुन्न मिल्छ त्यस्तो?
त्यो अडियो सुन्नुहोस्, त्यहाँ सरले राम्रोसँग भन्नुभएको छ। ब्याकग्राउन्डमा
माधव दाई एउटा प्रश्न आएको छ है, माधव
हामीलाई लक्ष्मी दाई चाहियो, लक्ष्मी दाई माथि आउनु।
दाई एउटा प्रश्न के आएको छ भने चाहिँ एकजना साथीले चाहिँ उहाँको गर्लफ्रेन्डको चाहिँ डिबी भरिदिएको रे, पैसा पनि उहाँले लगानी गरिदिएको डिबी भर्नलाई। डिबी भरिसकेपछि अहिले चाहिँ उहाँहरूको सम्बन्ध छैन रे, ब्रेकअप भयो रे। अनि उहाँलाई चाहिँ डिबी भरिदिएको पैसा पर्यो, लगानी जति सबै उहाँले गरेर भरिदिएको डिबी पर्यो। अब त्यो परेको डिबीलाई क्यान्सल गर्न के गर्नुपर्छ भनेर भन्नुभएको छ। ल भन्नुहोस्, क्यान्सल गर्न मिल्ने कि नमिल्ने?
गर्ने
एक्सको डिबी क्यान्सल गर्नु पर्यो,
होइन गौतम सर, कस्तो कस्तो छ भनेदेखि अब यहाँ डिबी भर्दाखेरि त अब त्यही 250-300 लाग्ने हो, त्योभन्दा बढी लाग्दैन, खर्चै हुँदैन नि
त्यति भए पनि उसले लगानी गर्यो, 5 रुपियाँ भए पनि उसले लगानी गरिदियो हेर्नुहोस् होइन।
आफैले।
अब चाहिँ उनीहरूको ब्रेकअप भइसक्यो, ब्रेकअप भइसकेपछि चाहिँ उसले लगानी गरेर पारिदिएको डिबी चाहिँ क्यान्सल गर्नु पर्यो, बरु म 85,000 खर्च गर्न तयार छु, यो क्यान्सल गर्नु पर्यो भनेर यहाँ प्रश्न आएको छ, के गर्न सकिन्छ ल भन्नुहोस्।
हजुर, उसो भएदेखि अब जुन जुन डकुमेन्टहरू त्यो भर्नुभएको छ त्यो डकुमेन्टमा एउटा डकुमेन्ट फेक डकुमेन्ट पठाइदिनुहोस्, अटोमेटिक क्यान्सल हुन्छ।
माधव सर यस्तो उल्टो कुरा नसिकाउनु न है, कसैको भविष्यमा
अब बिचरा केटोले त केही गर्नै मिलेन त। अनि
बल्ल बल्ल भइरहेछ, छोडिदिनुहोस् न हौ, कसैको उद्धार भइरहेछ त केटोलाई किन चाहियो?
हुन्छ, साँच्चीकै हो भने त मजाक भए त ठिक छ।
त्यसलाई भन्नुहोस् न, जिन्दगीमा त्याग भनेको चिज पनि
त्यहाँ दुश्मनी भयो नि राजु सर, त्यो त अब केटो र केटीको त।
यस्तो गर्नु हुँदैन, साँच्चीकै हो भने मजाक भए त ठिक छ।
यहाँ दुश्मनी भने डिबी हेर्ने यस्तो हुन्छ क्या दाइ,
जिन्दगीमा त्याग भनेको सबभन्दा ठुलो माया हो, त्याग गरेर माया गर्नुहोस् भन्नु।
होइन यस्तो हुन्छ के, बरु नचिनेको मान्छेलाई डिबी पर्दा फरक पर्दैन, एक्सलाई डिबी पऱ्यो भने साह्रै पीडा हुन्छ हेर्नुहोस् होइन। त्यही भएर चाहिँ उहाँलाई एकदम पीडा भएको छ। अब त्यही भएर जसरी हुन्छ बरु पैसा खर्च गर्छु, त्यो क्यान्सल गर्नु पर्यो भन्छन्।
हाम्रा यस र वाइ छैन, त्यही भएर पनि थाहा नभए होला। तपाईँहरूका छन् अब होला, हाम्रो पीडा पनि थाहा छैन।
है है, Wow, ice cream.
सरहरू नमस्कार, म्याडमहरू नमस्कार।
ल हाम्रो राजा आउनुभयो,
नमस्कार नमस्कार।
अब आउनुभयो कस्तो स्वर गरेर आउँछ के
हाम्रो राजा आउनुभयो,
तपाईँहरूले डिबी डिबी
भयो?
अनि नमस्कार भयो त के हो?
भरेर बिजोग भयो नि।
हाम्रो राजा आउनुभयो।
कस्तो अमेरिका जाने भनेर 15-20 लाख रुपियाँ बजारबाट पैसा उठाएको थिएँ, अमेरिका गएर तिर्छु भनेर, अब भिजा लाएन,
स्वर के भयो राजा? स्वर के भयो? ओ राजा स्वर के भयो? स्वर के भयो?
अब के हुन्छ? दुःख लाग्यो नि दाइ, जिन्दगीमा यही एउटा डिबीको आश थियो, त्यो पनि परेन।
अब सेयरमा होला।
हेर्नुहोस्, डिबी, टिभी र बिबी यो सब चिजको यसमा आश नगर्नुहोस्, यी भनेको खर्च मात्रै गर्ने हो। कुरो बुझ्नुहोस्, तपाईँको उमेरमा देशमा केही गर्नुहोस्। हेर्नुहोस्,
अनि अर्को कुरा, आँसुको धन, मासुको धन र सासुको धन पनि आश नगर है केटा।
कडा आयो अहिले त।
फेरि दोहोऱ्याउनुहोस् त बिएस सर।
आँसुको धन, मासुको धन अनि सासुको धनप्रति चाहिँ केही आश नगर्नुहोस्।
बानेश्वरमा एकालुले कस्ता कस्ता घर ठडाइसक्यो मासु बेचेर।
आयो है, आयो। त्यो त खसीको मासु भयो।
खासै धेरै त आश गरेको छैन, त्यही हो, एक कक्षासम्म दियो भने खुसी हुन्छु।
डिटिएलमा अब डिटिएलमा नजाउँ, यो डिटिएलमा जाने चिज होइन, छोड्नु, यो डिटिएलमा नजाउँ।
ल, मेरो चाहिँ डिबी नपरे नि मैले,
ल हेर्नुहोस्, अब होइन सुन्नुहोस् है, अब डिबी परेन होइन, अब बिबीको आश राख्नुपर्छ भन्ने कुरा आइसक्यो है।
मेरो डिबी नपरे नि मैले इभी चाहिँ किने है लास्ट विक।
तर मैले चाहिँ नभरेको धेरै वर्ष भइसक्यो हेर्नुहोस् डिबी होइन।
ल हेर,
टाटा टियागो भन्ने किनियो।
टियागो किन्नुभयो बिहान इबीको त्यत्रो समाचार पढेँ मैले, तपाईँको पनि भीमफेदी उकालो जान्छ अरे।
श्री सर, बिहान इबीको हेर्नुहोस् त आज कस्तो छ।
त्यही त, अब
इबी गाडीहरू त नेपालमा फ्लप जस्तै भनेर लेखेको छ नि, हेर्नु त उकालै तानेन अरे कुनै पनि ले।
त्यो चाइनिज हो।
अस्ति कता विराटनगरतिर कता आगो पनि लाग्यो लाग्यो भने होइन।
कुनै पनिले होइन, केही केहीले हो दाजु। ए मेरो दाइ पनि उहाँ गएर आएर गाडीले धुलाम्मे बनाएर लिएर आइछ यहाँ, कुनै कुनैले हो,
अनि त्यो कति 60-65 लाख जाने एमजीले पनि तानेन अरे त।
भीमफेदी उकालो भने थानकोट उकालो तान्ने, भीमफेदी नतान्ने हुन्छ र के हो?
कसै कसैले चाहिँ
म त बुझ्दै बुझिनँ।
कसै कसैकोले नताने होला, नभए भने धेरैकोले तानेछ।
चार्जै नगरिकन लगेको त चार्ज गरेर लानु पऱ्यो नि त
हाम्रो
हो, चार्जै नगर्ने अनि त्यो मान्छे चाहिँ अनि त्यो लोड भन्दा
जाँदाखेरि त।
हाम्रो हाम्रो नेताले त तान्यो भने अर्कोले तानिहाल्छ नि।
बढी हाल्ने अनि कसरी तान्छ? त्यही त।
इलीको त्यो
र विगतमा पनि कुन भर्सनले तानेन भन्दै थियो। अब यो 20 सालले पनि के गर्छ गर्छ।
त्यो 4जना बस्नेमा 8-9 जना बस्दा रहेछन्।
इलीको पुनः संशोधन भयो है।
मान्छेहरू, मैले त्यस्तो पनि देखेँ हेर्नुहोस्।
हो, समस्या चाहिँ इबीमा त्यो चाहिँ हुन्छ है, धेरै मान्छे दुईजना मान्छे मात्रै एक्स्ट्रा राख्यो भने पनि तान्दैन त्यसले फेरि।
अनि भयो जतिको मान्छे हाल्ने, अनि कहाँ तान्छ अनि उकालोमा झार्नु पर्दैन त्यत्रो मान्छे चढाएपछि।
अनि के हो सर, यो गठबन्धन चेन्ज हुन लाग्यो हो र? आज त त्यस्तै त्यस्तै हल्ला सुनिन्थ्यो त गाइँ गाइँ।
हिजो राति नै चेन्ज गरेको हो गठबन्धन, आजलाई खासै छैन।
गौतम सर कसले गरिदिएको हिजो राति? तपाईँहरूले हो सबैजना बसेर सल्लाह गरेर?
खै मैले पनि अहिले बिहान सुन्न आएको, हिजो राति चेन्ज भएको थियो अरे, बिहान त छैन। बिहान पुरै न्युज खोजेर बसेको, कहीँ केही भेटिनँ।
भनेपछि तपाईँको पनि योगदान छ त्यसमा चेन्ज गर्नुमा गठबन्धन?
छैन, मैले त यो थाहा पाएको,
होइन, अहिलेको गठबन्धन आउन
ए सुनेको
बिहान थाहा पाएको हिजो
पनि त्यो
मात्रै हो तपाईँले?
राति चेन्ज भयो अरे भनेर। मैले पनि बिहान सुनेको यहाँ।
अहिलेको गठबन्धन आउन पनि वर्षमान पुनहरू भित्रभित्र लागेको थिए, अहिले अब नयाँ गठबन्धन आउन पनि भित्रभित्र लागेको छैन। हल्ला न के भन्छ, पात नहल्लिकन चाहिँ कुराहरू आउँदैन, हावा नचली पात हल्लिँदैन।
होइन बिएसआर त्यो हावा चलेर पात हल्लिने छुट्टै कुरा, तर यहाँ साथीभाइले चाहिँ यहीँ क्लब हाउसमै गरिदिन्छन् क्या चेन्ज सबै। खतरा खतरा छन् मान्छे यहाँ।
यस्तो छ कि अब काङ्ग्रेसलाई कोशी प्रदेशको मुख्यमन्त्री बचाउनु छ, एमालेलाई गण्डकीको बचाउनु छ। हेर्नुहोस् है, दुईटा सुदूरपश्चिममा कसको खोजाखोज गर्ने भन्ने दाउ छ, त्यो दाउले गर्दा केन्द्र सरकार चैट हुनेवाला छ। चैट
माकुनेको चाहिँ मुख्यमन्त्रीलाई चाहिँ हामी विश्वासको मतै दिँदैनौँ भन्थ्यो नि त।
ल हेर, चेन्ज भइसक्यो है, सरकार ढलिसक्यो है ठाउँको ठाउँ।
साथी हो, पोजिसन बनायो, फ्याट्ट ओली प्रधानमन्त्री भइदियो भने फेरि सेयर किन नपाइएला भनेर भन्छन् हाम्रा पल्ला गरे माल्दै। हेर्नुहोस्, माल्दाको कुरो त मान्न पर्यो। हेर्नुहोस्, त्यस्तै हो।
शेखर कोइरालाले भनेर हुँदैन नि सर, यो
हजुर,
शेखर कोइरालाले भनेर हुँदैन नि त। शेखर कोइराला के छ र अस्तित्व त्यहाँ पार्टीमा सबै दबाइहाल्छन् संसदीय दलको नेता।
शेखर कोइराला त
हेर्नुहोस् होइन, म पल्ला गरे माइल दाइ चाहिँ जान्दिनँ। हाम्रो चाहिँ त्यो के अरे मलामसे दाजु चाहिँ एकदम मैले चाहिँ उहाँलाई चाहिँ मान्छु होइन, तर हिजो आज आउन छोड्नुभयो कि तल सुन्नु भएको छ थाहा छैन। पोहोर साल पनि हिजो आजै हो कि एक दुई महिनापछि मल्लामास आएको थियो, फेरि अब मल्लामास आउँछ कि आउँदैन मलाई त्यो भनिदिनु पर्यो।
अहिले त बनाएको छ त त
मल्लामासमा मान्छेले सेयर किन्दैनन् रे। ए त्यही भएर मान्छेले सेयर नकिने हो।
अहिले उहाँ गायब हुनु भइसक्यो।
अहिले
अलि अस्ति उहाँको कसरत थियो, अहिले कसरत हराइसकेको छ।
च्याटमा पनि देखाएको छैन है, तर सुन्नु त सुन्नुहुन्छ पक्कै पनि है। माथि त बोल्नै छोड्नुभयो
पहिला पहिला अलि अस्तिसम्म जेन्युन आइडीबाट सुन्नुहुन्थ्यो, अहिले फेक आइडीबाट होला अब।
के उहाँलाई पनि च्यापे हो र सेयर बजारले के हो कुरो?
अस्ति अस्ति आफ्नै आइडी थियो, अहिले कपुरीको भन्ने पुरानो आइडी छ।
होइन, पहिला पहिला उहाँको कुरा पनि मलाई गजब लाग्थ्यो है।
मलाई त शिवम 390 बेचासी त यसो ग्याङ, यो अहिलेको आन्दोलनका ग्याङ र कपुरीको रुममा
ए के उहाँ कपरीका भनेर रुम चलाउने उहाँ नै हो र नेपाली सर?
हो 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 हो,
हो।
तर उहाँले त्यो बेला एक हप्तै चलाएको है। त्यो हाम्रो उपेन्द्र गुरु हुनुहुन्छ नि एकजना, प्रकाश दाइले किन्न खोज्दा पनि यो त कम्पनी नै उठ्छ, म त्यहाँको लोकल भन्नुभएको थियो अरे।
अहिलेको आन्दोलनका नायक
प्रकाश दाइले बेला बेला दोहोऱ्याउनुहुन्छ क्या त्यो कुरा, मैले पनि सुनेको सुन्न त हेर्नुहोस् है।
आन्दोलनको विरोध त्यसै भए होइन नि त, यही भएर विरोध भएको।
तर उपेन्द्रजी चाहिँ मान्छे चाहिँ लास्टै अलि अर्कै लाग्यो मलाई चाहिँ, त्यति साह्रो चाहिँ त्यो बेला नगरेको भए चाहिँ मलाई चाहिँ पहिला चाहिँ राम्रै मान्थेँ, त्यसपछि चाहिँ उहाँ चाहिँ अर्कै अर्कै लाग्यो मलाई।
एकजना भेटरानले पनि नाम चेन्ज गर्नुभएछ। हेर्नुहोस्, पहिला पहिला बोल्नुहुन्थ्यो, अहिले बोल्न कहाँ हराउनु भनेको थिएँ मैले। उहाँले लेख्नुभएछ, अहिले आएर मैले सबै आफ्नो किताहरू ब्याङ्किङ सेक्टरमा लगेँ, 2 वर्षको लागि त ड्याम्मै पारियो नि भनेर घुमाएर दिनुभएछ। अब कसले बुझ्नुभयो होइन, खुसी लाग्यो उहाँको पनि च्याटदेखि। म त खास यो अर्कै मान्छे हुनुहुन्छ होला भनेको त पछि भित्र क्लिक गरेर हेर्दा देखियो, खुसी लाग्यो। ब्याङ्कलाई मन पराउने मान्छेहरू बढ्दै जानुभएको छ है, हाम्रो साथ बिस्तारै बढ्दैछ, जमात घट्दो छैन।
तर नेपाली सर विश्वास चाहिँ कसैको रहेन है। हाम्रो हेर्नुहोस् होइन, सुन्नुहोस् न, हाम्रो भेटरानको त मिलेन भनेपछि अरूको त विश्वास गरिनँ मैले होइन, बरु मलाई विश्वास चाहिँ घुमन्तीजीको लाग्छ।
झन् नि त्यो त को अहिले झन् छिटो आउँछ।
हेर्नुहोस्, भेटरानले भनेको नमिलेपछि मात्रै माथि आएर बोल्न थाल्नु भएको हो। भेटरानको नमिलेपछि चाहिँ म पनि माथि आएर बोल्दा केही फरक पर्दैन भन्नुभएको हेर्नुहोस् है। बरु उहाँको विश्वास छ, अरू त कसैको छैन हेर्नुहोस्। अब सके सबैजना।
ती भेटरानले मैले बजार चलाउँछु भनेर भन्थे, तर हामीले धेरै पहिला थाहा पाएँ मैले, मलाई पनि यिनले चलाउँछ जस्तो लाग्थ्यो पहिला पहिला, यिनले नेपालको सेयर बजार चलाउने यिनी रहेछन् भन्थे, तर रहेनछ। 1.5 वर्ष ल, अहिले त 2 वर्ष हुन लाग्यो, 2 वर्षै भयो ठ्याक्कै यिनका हातमा बजार छैन भन्ने कुरो थाहा पाएको। तिनले चाहिँ अस्ति भएर थाहा पाएछन् आफूले आफूलाई चाहिँ, मेरा पनि हातमा बजार रहेनछ भनेर।
त्यो एउटा फाइनेन्स कम्पनी त त्यो उचाल्न नसकेर त्यो 8-10 हजार किता किन्ने अनि 20-30 हजार किता बेच्ने गरिरहेछन्।
कता उचाल्ने यार, उसले कुन कुन बेचे बेचे
त्यही त, त्यति त चलाउन सकेका छैनन्, बजार के चलाउँथे तिनले?
बेचे बेचिसकेको बेचे बेचेछन्, के उचाल्नु हो? त्यो बेच्याबाट त बढे बढे बढेकै छैन नि।
त्यही त, उनीहरूले चाहिँ 8-10 हजार किता किन्ने, एक दिन 40-45 हजार किता बेचे, त्यसपछि 20-30 हजार किता बेचेको बेचै छन् हेर्नुहोस्। भनेपछि तिनको हातमा नि केही रहन्छ हेर्नुहोस्।
500मा लगेर बेच्न सक्ने स्टक ल्याएर 380तिर ल्याएर फालिरहेको।
त्यही भने अब कि त्यो स्टक हेर्नुहोस् ध्वस्तै हुनु पर्यो हेर्नुहोस् होइन। अहिले तिनले त्यहाँ बेचे अनुसार कि 200-300 के अरे 200-250मा आउनु पर्यो, नत्र त किन बेचेको त यस्तो माहौल बनेको बेलामा? उनले चाहेको भए चाहिँ हल्का पम्पिङ गरेर 500 त पुऱ्याउनु के गाह्रो थियो र त्यो स्टक यस्तो माहौल बनेको बेलामा?
त्यो पिएफएल र आरएलएफएल अथवा त्यो सँगैको चाहिँ एउटै एउटै रेसियोमा हुन्थ्यो कि सधैँ। अब त्यो चाहिँ मान्छे अर्को लागेर चाहिँ अग्रवाल लागेर चाहिँ माथि पुऱ्याइदियो। अब त्यहाँ हाम्रो जति भेटरान भने मान्छे चाहिँ
होइन, त्यो अस्ति त्यो वचन रहेन, वचन नरहेको केही दिनपछि त्यो म एकदम वाच गर्थेँ नि त, अनि उनको स्टक कुन कुन भनेर सो अलिकति सुने अनुसार, हल्ला सुने अनुसार, अनि उनको सप्लाई देखेपछि चाहिँ भेटरान पनि अब रहेनन् भेटरान जस्तो लाग्यो मलाई हेर्नुहोस्। अब एक्स भेटरान भए
अब धेरै छैन रे, सिधिसक्यो रे।
बरु जेसुकै भए पनि मान्छे खै लगानी त कत्रो छ थाहा छैन, हाम्रो दिपेन्द्र दाजुले हल्लै गरेर भए पनि तलमाथि गराउनुहुन्छ बरु बेला बेलामा।
ल र ग्लोबल आइएमई ब्याङ्क किनेर त्यो बेचेर हेर्नु न अझ।
कसले भेटरानले?
अँ, त्यो बेचेर ग्लोबल आइएमई ब्याङ्क किनेर के आइएलआईको डिभिडेन्ड चेन्ज भएछ भनेर मेसेज लेख्नुभयो त के हो कुरो खास?
हो, डिभिडेन्ड चेन्ज भयो।
कति भएछ?
कति भयो?
24 प्लस 1 अस्ति लगाएर चाहिँ एउटा
25 होइन, 25 प्लस 1.31।
ए अँ
अनि 34 भने होइन, 34.5, 34.5।
के क्यास नदिने भयो त्यसो भए?
होइन, त्यो प्रिमियमको पैसा त अस्ति उठाएको पैसाले क्यास दिन नमिल्ने भएर घटाइदियो अरे।
क्यास हटायो के?
ला अपराधीहरू
यो भएपछि त अस्तिको कारोबार हल्ट हुनुपर्छ नि हो। यस्तो कुरा कसैले विरोध गर्छ?
हो
सक्यो सक्यो।
हो, यो टोपी लगाउने चाहिँ त्यो न्युज निकाले जस्तो भएन।
अस्तिको कारोबार त रद्द गर्नुपर्छ त्यस्तो भए।
अनि बिएस सर, कम्पनीले त टोपी लाउने निकाल्छन्, अब के लगानी गर्दा के आश गर्नु, सबै फटाहरू।
यस्तो पढाइ गर्न मिल्छ? होइन हो। अब यसमा कसैले आन्दोलन गर्छ, कसैले विरोध गर्छ? गर्दैन। अनि
गर्दैन नि, गर्दैन।
अपराधै हो, अपराधै
सर, यो
अब यसमा
हो, अपराधी
हेलो हेलो सुन्नुहोस् सर।
आन्दोलन गर्ने भनेको अहिले तपाईँ हामी नेतृत्व गर्ने भनेर चाहिँ हामी नेता मान्छौँ नि, तिनीहरूले नै इन्साइडर खाछन् के।
ल बिएस सर, यहाँ सुन्नुहोस्। मैले यो अस्ति पनि
अपराधै हो।
यो डिभिडेन्ड घोषणा गर्दाखेरि नै मैले भनिसकेको थिएँ, 1 अर्ब पैसा लाँदैछ यो कम्पनीले भनेर मैले भनेको थिएँ नि, तपाईँहरूले याद गर्नुभएको छ कि छैन?
हो, प्रो सरले भन्नुभयो।
त्यो भएर घट्या हो क्या यो क्यास स्यास। यो क्यास दिएको भए त धेरै राम्रो नि। कम्पनीले चाहिँ जनताको बारे सोचे भए क्यास दिन्थ्यो, तर उसले चाहिँ जनतालाई चाहिँ फसाउने।
केमा छ यो इलीको डिभिडेन्ड चेन्ज भएको न्युज?
जताततै छ राजु सर।
कन्फर्म न्युज हो के, सरकार बने जस्तो न्युज होइन, कन्फर्म न्युज हो।
कन्फर्म हो सर, कन्फर्म न्युज हो यो। अस्ति क्यास डिभिडेन्ड ल्याएर धेरै यो लगानीकर्ताहरूलाई चाहिँ झुक्क्यायो है।
सरकार बने जस्तो भन्नुहुन्छ फेरि। सरकार बने जस्तो त इन्फर्मेसन हो नि, यो त न्युज हो नि। भने 34 34.5 डाइरेक्ट 24.5 बनायो।
त्यो भएको कारणले हो।
अँ, 25।
यो अपराधीहरूलाई गोली ठोक्नुपर्छ, गोली।
यो त सबै, यो त पुरै यो वित्तीय अपराध गरे हो यो त यार।
25 प्लस क्यास त्यो ट्याक्स दिन्छन् तिर्नलाई पैसा भनौँ न।
मैले यो अस्ति पनि यो कुरा
नेपालमा स्क्याम चलिरहेको छ कि सरहरू, स्क्याम अझै कतिवटा स्क्याम चल्छन् हेर्नुहोस्,
ल बिएस सर, मैले यो भनेको थिएँ,
आज पनि
सब स्क्याम हो।
हेलो हेलो, बिएस सर पनि यहाँ साक्षी हुनुहुन्छ, धर्का शास्त्रीजी पनि साक्षी हुनुहुन्छ। 1 अर्ब पैसा लाँदैछ यो कम्पनीले हाम्रो भनेर मैले भनेको थिएँ। अनि यस्तो कम्पनी हामीले किन्नु
पुरानो कुरा छोडिदेऊ न भाइ, पुरानो कुरा छोडिदेऊ, नयाँ कुरा गर राजा। यहाँ इलीको यहाँ डिभिडेन्ड क्यान्सल भयो, डिभिडेन्ड क्यान्सल भएपछि के हुन्छ अब?
हाम्रो परिन्दा परिन्दाको होइन मेसेज आएको छ, सुन्नुहोस् है।
डिभिडेन्ड क्यान्सल होइन, रिभाइज भयो हो नेपाली सर।
परिन्दा परिन्दा भनेको चिन्नुहुन्छ होइन? यस्तै हुन्छ भनेर हामीले नि 560 70 80तिर सबै फिनिस गरेको हो। मैले भनिरहेको थिएँ नि 20-25 बोनस भनेर भन्नुभयो।
जे पनि बोल्ने, अस्ति 34 आउँदा हामीलाई थाहा थियो, हामीलाई थाहा थियो त भन्ने, फेरि अस्ति 34 आयो भनेर अस्ति हिजो र शुक्रबार शनिबार जे पनि
परिन्दा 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 दाइले।
राजु सरलाई
बोल्ने
हामीलाई थाहा थियो डिभिडेन्ड घटाए पनि
मैले नाम भनेको छैन है, मैले परिन्दा परिन्दा मात्रै भनेको छु, उहाँको नाम भनेको छैन।
सर, हेलो हेलो
तपाईँ
त्यो परिन्दा भने चाहिँ हामीले चिनिसक्यौँ, कहाँ लेख्नु भएको थियो?
सरहरू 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 सुन्नुहोस् सुन्नुहोस्,
त्यही
कमेन्ट हेर्नुहोस् न
ए सर
च्याटमा।
पछाडि।
सुन्नुहोस्,
अस्ति के भनेको त रेकर्ड युट्युबबाट तान्थ्यौँ, हामीलाई थाहा थियो यो कम्पनी राम्रो कम्पनीले दिइहाल्छ नि भने होइन।
यो हामीलाई चाहिँ क्लब हाउसमा, ए राजु सर, हामीलाई चाहिँ क्लब हाउसमा बोल्नुहुन्न, यो लाग्छ तल सिआइबी बस्छ, केआइबी बस्छ, कुनी के के बस्छ, दुनियाँ दिवाना बस्छ।
हजुर
अनि अब यो कारोबारलाई चाहिँ कोही बस्दैन, चोरहरू कसैले हेर्नु पर्दैन।
बस्छ।
जसले बेच्यो उसले बेचेर बस्छ, जसले किन्यो उसले किनेर
तपाईँ अगाडि बढ्ने भने म चाहिँ मुद्दा हाल्न रेडी छु है।
होइन, अस्तिको बिहिबारको
पुलिसले कारवाही गर्न पाउँछ भन्ने कुरो थियो नि सरहरू, पुलिसले कारवाही गर्न पाउँछ इनसाइडर भन्ने, त्यता मुद्दा हाले।
इन्साइडर त हो नि यो।
हल्ला
यो त पुरै इन्साइडर त हो नि।
अस्ति भद्रले माइक लड्दा अनि सबै जानु पर्यो।
बिहिबार बोनस खानालाई किनेकाहरूले त्यसरी अन्याय गर्न पाइन्छ? क्यान्सल हुनैपर्छ क्या तिनीहरूलाई।
हरिसर बनाउनु मुद्दा हालिदिनु पर्यो यो कम्पनीलाई।
सिडी सर, स्क्यामको बजारमा जसले पनि स्क्याम गर्छ क्या सिडी सर, यो सबै स्क्यामको बजार हो।
हामीले 150,000 किता किन्नेले यहाँ बोल्न चाहिँ पुलिस लाग्ने, सिआइबी लाग्ने, अनि यत्रो कम्पनीले यत्रो स्क्याम गर्दा चाहिँ नलाग्ने भने,
कम्पनीले अरबमा स्क्याम गरेको छ यहाँ।
अनि यसमा चाहिँ नलाग्ने भने के हो पारा के? यो देशमा सानालाई मात्रै कानुन लाग्ने भने यो पाराले नि हुन्छ त भने।
यो त सिधै जनतालाई लुटे जस्तै त भयो नि। ल यति दिएका छौँ भन्यो, अनि यसो बोलायो, यसो माखामा चाहिँ के भन्छ झिँगा चाहिँ यसो गुलियो चाहिँ छरे जस्तो गरेर अनि त्यसपछि आएर चाहिँ सर्लक्क दियो, अनि पछि फेरि भोलि अर्को न्युज निकाल्यो, अनि फेरि तल आउँछ, फेरि उही 500को रेटमा चाहिँ फेरि तल आफूले उठाएर अथवा एडजस्टमेन्ट भएपछि तल उठाउँला भन्ने कन्डिसन यो भएन क्या। यो त परिवृत्ति नै भएन।
हेर्नुहोस्, गुड गभर्नेन्स, त्यही भएर म तपाईँहरूलाई भन्छु, गुड गभर्नेन्स भएको कम्पनी किन्नु।